हेलो नमस्ते, welcome back to my YouTube channel. अहिले चाहिँ हामी सबजना रेडी भएको छौँ। यता हाम्रो पाखरिन फ्यामिली र उताबाट हाम्रो माइती गाउँबाट आमाहरू आउनुभएको छ, घिसिङ फ्यामिलीहरू। त्यो भएको कारणले चाहिँ बिहान बिहानै अहिले कति 7 बज्दैछ, हामी चाहिँ सबजना रेडी भएको छौँ बुढासुबा मन्दिर घुम्ने। त्यसपछि दर्शन गर्दै हाम्रो यात्रा चाहिँ भेरेटार स्काई वाकसम्म हुनेछ। हामी चाहिँ सबजना है पानी मात्रै पिएको छौँ, तर उहाँ साहेब चाहिँ भोक लाग्छ अरे, सक्नुहुन्न अरे, ग्यास्ट्रिक छ नि त। त्यो भएको कारणले खोइ के बिहान बिहानै के खानुभएको, सेल खाँदै हुनुहुन्छ जस्तो छ, मलाई चाहिँ थाहा भएन के खाँदै हुनुहुन्छ। यता देख्न सक्नुहुन्छ है छोरीहरू, हेर्नु नि रेडी भयो, नक्कलीहरू हातमा लिपस्टिक बोक्दै यता मिन्छन् रेडी। आमा बुवाहरू सबै रेडी भइसक्नु भएको छ। अब चाहिँ म धेरै खिच्दिनँ क्या, जहिले पनि यति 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 खिचेर यति लामो हुन्छ कि मेरो भिडियो, थोरै थोरै लिन्छु भिडियो, हेर्दै गर्नु होला है त। Bye bye. यता दिदी बहिनी चाहिँ रेडी हुँदैछ, म देखाउँछु ल। ल सबैजना, आमामा के हो यस्तो, यता रेडी हुँदैछ। अँ राम्रो देखिएछ। ल आमाले गाजल लाउनु भएको अरे। खोइ बडी पनि आउनुभएको भने होइन। ल हामी चाहिँ बिहानै यहाँ रेडी भएर गाडी पनि आइसक्यो, सबजना चढी पनि सक्नुभयो। उता रिन्चेन चाहिँ दोकान पसलमा गइरहेछ, बेनाले पानी बोकिराख्नु भएको छ। आधी सरहरू चाहिँ यहाँ गाडीमा चढिसक्नुभयो। 3टा स्कुटर छ, हामी 6जना चाहिँ। अबको यात्रा चाहिँ हाम्रो सुरुमा चाहिँ बुढा सुब्बातिर हुन्छ है त।
त्योबाट होइन त्योबाट गरेको र
हामी चाहिँ बुढा सुब्बा पनि आइपुगिसक्यौँ। ठ्याक्क म तपाईँलाई बुढा सुब्बाको दृश्य देखाउँछु है त। यता छ है हाम्रो ग्रुप चाहिँ, फोटो खिच्दै हुनुहुन्छ। सम्दा सम्दिनीहरू यहाँ खिच्दै हुनुहुन्छ है फोटो। बाफ्रे कस्तो भिड है, आमामामा हेर त नि यस्तो भिड। तिहारको भाइटिकाको 2 दिन पछाडि त यस्तो भिड छ। तर झन् त्यो भएर चाहिँ भिड भएको होला हौ, सबै पाहुनाहरू आएको छ नि त धरानमा, काठमाडौँदेखि लिएर टाढा टाढाबाट। भगवान् कति भिड क्या, आमामामा।
पूजा गर्नेहरू चाहिँ कहाँ हो, लाइनमा लागिरहनु हुन्छ हौ।
बुढा सुब्बामा आज 8 बजिसक्यो होला है, लाइन चाहिँ यस्तो छ, यहाँसम्म पुगिसकेको छ लाइन। बाफरे ऊ पर शरण र सारन चाहिँ त्यहाँ पर हुनुहुन्छ। यो चाहिँ फेरि फुकको पूजा गर्नेको लाइन यति लामो, बाफ्रे ऊ परसम्म। उता फेरि ऊ के भन्छ कुखुराहरू पूजा गर्नेको लाइन चाहिँ फेरि छुट्टै छ क्या पर। कति भिड हो क्या, कति भिड, आमामामा भगवान्। अहिलेसम्म मैले चाहिँ यस्तो भिड देखेको थिइनँ। हामी चाहिँ बुढा सुब्बाबाट पूजा गरेर पनि फर्क्यौँ। भगवान् लाइन त यता पो आइपुगिसकेछ, हेर त नि, लाइन त यता आइपुगिसकेछ। बाफ रे बाफ, आज त गेटैमा पुग्छ जस्तो छ लाइन हौ है, गेटैमा पुग्छ। ए आज मेन चाहिँ शनिबार, अनि त्यही माथि अब सबैजना धरान आएको होला होइन, अब जति पनि जन्मघर हुनेहरू त आउँछ नि त, तिहारै छ अहिले, त्यो भएर पनि होला क्या। हामी चाहिँ पूजापाठ गरिसकेर पनि यता माथि लाग्यौँ, थाउजन्ड गुम्बा जाने बाटोमा लाग्यौँ भनौँ न, भेरेटार जाने बाटोमा लाग्यौँ। अहिले चाहिँ हामी यहाँ उकालो चढ्दैछौँ है। कस्तो चिसो क्या धरानभन्दा यहाँनिर त, यस्तो भिड, स्कुटरमा त डर लाग्दो रहेछ क्या यस्तो भिडहरू देख्दाखेरि। अहिले चाहिँ हामी थाउजन्ड गुम्बा गएको है, बाटो चाहिँ पुरै अफ रोड रहेछ क्या, आम्मामामा डर लाग्यो म त यस्तो बाटो त, हेत्तेरिका।
यहाँ आएपछि कति आनन्द लाग्छ।
फाइनली हामी चाहिँ आइपुग्यौँ है डेस्टिनेसन।
गौतम बुद्ध त्यसै भनेको होइन नि है, देख्ने बित्तिकै कस्तो शान्त फिल हुन्छ क्या। ल हामी स्कुटर टोलीहरू चाहिँ अगाडि आइपुग्यौँ है। पछाडि डाँडा, भेरेटारको डाँडा, थाउजन्ड बिग बुद्ध, माथि स्काई वक देख्न सक्नुहुन्छ है। ल गाडीले नतानेर हाम्रो अर्को गाडीवाला टोलीहरू चाहिँ यता हिँड्दै आइपुग्यो है।
सारङ झोला हो हजुरले झोला जस्तो बोक्नु भएको भनेको मलाई यसरी बोकेको
सारङ उता उता बहिनीहरू आउँदैछ। गाडीमा चाहिँ दुई तिनजना मात्रै चढेर आउनुभयो है। सारङ कहाँ आउनुभयो? ऊ भगवान् हेर त, आँखा आँखै कस्तो देखिरहेछ। हामी चाहिँ यहाँ थाउजन्ड गुम्बा आएर चाहिँ यसरी केटाकेटी हेर्नु न यहाँ, आम्मामा भगवान्तिर कुद्दै हुनुहुन्छ है। ल ल यता फोटो सेसन भइरहेको छ, खिच है खिच। उता पनि फोटो सेसन भइरहेको छ। अलिक लुगा मिलेको नमिलेको भन न नानी।
थाउजन्ड गुम्बाभित्र चाहिँ हामीले पञ्चबत्ती बाल्न लागिरहेको छौँ।
एकछिन हामी बोकिराखौँ न।
छुनुहुन्न। ल फेरि सारङ
फेरि फेरि छोरी उता।
आमामा, ठुलोले जे जे गर्यो त्यतै गर्ने त सानोले, तर यसले यस्तो भगवान्हरू देख्यो भने ढोक्छ नै प्रायः चाहिँ।
ए को को बाल्नु बाँकी? आउनु रिन्चन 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 आउनु। ओइ ओइ यसले छुन्छ है। ओइ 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 लुगा यसलाई उता तान्नु न मिन्छन्। डोलमा आइज है। छोरी यहाँ हालिदिनुहोस् पैसा। यता यता यता।
गुड गुड, thank you.
अब ढोक्नुपर्छ।
ढोक्नु। गुड, 1 2, अब 1 3, गुड जब। भयो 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 छोरी भयो।
लु अब चाहिँ हामी थाउजन्ड गुम्बामा पूजासुजा गरेर, पूजा भन्नाले चाहिँ बत्ती बालेर भनौँ न, कस्तो पूजा भने चाहिँ बत्ती बालेर चाहिँ फोटो खिचेर फर्क्यौँ हामी चाहिँ अब भेरेटारतिर।
त्यो भन के के भन्ने युट्युबमा अब लु।
ए भेरेटारदेखि अलिकति तलतिर भनौँ न, यहाँ तपाईँ देख्न सक्नुहुन्छ भ्यू। रोड क्या हेर्नु न, यस्तो रोड हामीले पार गरेर आएको है, यस्तो डेन्जर छ भने नि रोड चाहिँ। यहाँ चाहिँ एकदम राम्रो भ्यू देखिँदो रहेछ, त्यही भएर चाहिँ म चाहिँ यहाँ बसेर एउटा फोटो क्लिक गरेको।
धरान।
अरू चाहिँ सबैजना गइसक्नु भयो, गाडी भर्खर गयो।
तिमीलाई तर कस्तो राम्ररी देखेको आम्मामा, फोटोमा भिडियोमा त दामी देखेको छ, रियलमा त्यस्तो छैन त। यो प्रकृतिले गर्दा नि राम्रो देखेको होला हौ।
पछाडि सिनेरी हौ
त्यसपछि सिन यस्तो दामी छ। हामी थाउजन्ड गुम्बा गएर आएको हो। थाउजन्ड गुम्बा चाहिँ ऊ यहाँबाट हेऱ्यो भने यहाँनिर हो, यो है थाउजन्ड गुम्बा चाहिँ यहाँबाट आएको हामी। ल अब हामी कहाँ जान्छौँ?
भेरेटार।
भेटा त आइसक्यो, अब गएर हामी चाहिँ के हो यसो भोजन गर्ने होला नि होइन? यहाँ ग्यास्ट्रिक भइसक्यो, चिसो लागिसक्यो।
सुरुमा चाहिँ भोजन।
अब त्यहाँ प्याराग्लाइडिङ पनि उड्दैछ हौ, हेर देख्यौ
त्यहाँ अघि त्यहाँ माथि लेखेको थियो त प्याराग्लाइडिङ के ठाउँ भनेर, माथि छ त नि गर्ने प्याराग्लाइडिङ माथि कि अघि तल।
यी यहाँनिर यहाँ खासै राम्रो देख्दैन सोच्यौँ। ल अब हामी जान्छौँ है। यो चाहिँ हाम्रो नयाँ स्कुटी कुदाउन पाएको छु यामाहाको होइन, 125 सिसीको हाम्रो साली नानीको नयाँ नयाँ बाइक कुदाउँदैछु।
भेरेटार आइपुगेर चाहिँ हामीले चाहिँ सुरुमा नै भोजन गर्ने तर्फ लागौँ है त। बिहानै पूजा गरेर बाती बाल्ने भएकोले कारण केही खाइएको छैन, त्यही भएर एकदम भोक लाग्यो है। होटल रातो भाले अरे क्या, के भयो अरे?
ल हामी होटलमा भातको पर्खाइमा छौँ। भोकले पुरा है प्याक प्याक भएको छ हौ मलाई त। के भोक लागेको छैन तिमीलाई? 10:30 भइसक्यो। यता हामी सबै हामी खानाको पर्खाइमा हो।
ल हामी चाहिँ पुरै जन्ती नै हिँडे जस्तै जन्ती टोली छौँ। यहाँ भाइले थप्नु ल्याइराख्नु भएको छ सागै साग। साग खाने। आमाम, उसको इस्कुसको ऊ हो, मुन्टा हो। कस्तो दामी। उता हेर्नु आमाम, पुरै भोजमा हामी चाहिँ बिहा भोजमा पार्टी आए जतिको क्या। फेरि हाम्रो ग्रुप त्यस्तो धेरै भयो कि। यता छोरीले पनि खाँदै हुनुहुन्छ। खाना खाएर चाहिँ हामी चाहिँ यहाँनिर भेरेटार स्काई वकमा आइपुगेको छौँ। पहिले पनि म चाहिँ एकचोटि चढिसकेको, फेरि आज चढ्ने भनेको, हेरौँ के हुन्छ। हाम्रो टोली चाहिँ एकदम जम्बो टोली छौँ, त्यो भएको कारणले सब लाइनमा लस्कारै। उतै हो माथि सिधै।
पुरानो टावर जाने बाटो थियो होला नि यो।
पुरानो टावर चाहिँ बन्द छ कि के पो भन्दै थियो हौ।
हामी यहाँबाट गएको।
हिँड्नु न, उता माथिसम्म जानु दिन्छ त, बस्दा हुन्छ त। ए ओ गाडी आउँदैछ, हिँड्नु आमा, क्रस गर्नु गर्नु गर्नु। साराङ छोरी नजाने, डोलमा पनि नजाने रे, डर लाग्छ अरे। उता लाग्यो उनीहरू, डोलमा नचढ्ने रे। हुनु पनि हो, यो कस्तो डराउँछ। ल ल ल हस् उता खोइ के गर्नु हौ। त्यो पेइङ भयो कति?
4500।
4500। यहाँ एकजना नानी कसको मात्रै फ्री भयो?
एउटै रहेछ हौ, पास र उयो एउटै त रहेछ अनि, पास र एउटै रहेछ अनि।
रिन्चेन र साराङको मात्रै फ्री भयो।
खोइ डोलमा
डोलमा खेल्दैन, डोलमा खेल्दैन।
कतिजना हो यहाँ त? 9 जना पुग्यो र। हेर त कतिजना।
कतिजना हो? हाम्रो यो टावरको चाहिँ अलिक पैसा घटाउनु पर्यो जस्तो लाग्छ है मलाई चाहिँ। 500 रुपियाँ छ, यो चाहिँ अलिक 300 रुपियाँ जति भएको भए चाहिँ सबजनालाई अलिकति सहुलियत हुन्थ्यो भनौँ न होइन। किन भन्दाखेरि अब प्रायः अब कस्तो छ भनेर यसो ट्राई मात्रै गर्ने पनि हुन्छ, प्रायः म्याक्सिमम् त डराउनु नै हुन्छ, त्यो मलाई थाहा छ होइन, पैसा वेस्ट नै हुन्छ। तर पनि अब धरान आइसकेपछि चाहिँ टावर पनि जाउँ न भनेर चाहिँ अब यस्तो एक्सपिरियन्स गरौँ भन्नेहरू हुन्छ नि त। त्यो भएको कारणले चाहिँ 300 रुपियाँ भइदिएको चाहिँ एकदम ठिक छ क्या।
250 देखि 300।
त्यति चाहिँ सबैजनालाई हो नि त। कहाँ कहाँबाट धरान ए के अरे झापा, चितवन, बुटोल, हेटौडा कहाँ कहाँबाट आउनुहुन्छ होइन, सबैजनाले 500 भन्दाखेरि चाहिँ अलिकति हेत्तेरिका भन्ने हुन्छ नि त।
सुशीलाहरू चाहिँ स्काई वाक गएको छ होइन। हामी चाहिँ बुवा आमा डोलमा र म चाहिँ यता छु। म पनि पहिल्यै चढेको हो नि त, खासै डर पनि लाग्दैन। अनि हामी चाहिँ यता घुम्न आएको छौँ। यो चाहिँ पाथिभरा जाने बाटो हो यो। यता चाहिँ पाथिभरा जाने बाटो छ। यो घर कस्तो मजाको छ हेर्नु न, ढुङ्गालाई उयो बनाएको रहेछ कि, तल चाहिँ ढुङ्गा छ, माथि चाहिँ चौतारो जस्तो रेस्ट गर्ने बनाएको रहेछ। खोप ढुङ्गाको आडमा बनाएको रहेछ। म पछाडिबाट देखाउँछु है त। यसरी बनाएको छ, तल चाहिँ ढुङ्गा छ होइन, तल चाहिँ ढुङ्गा छ यस्तै। यता चाहिँ पाथिभरा जाने बाटो हो। यहाँ एउटा ठुलो ढुङ्गा रहेछ, त्यहाँ चाहिँ गइँदैन। यता चाहिँ अब भेरेटारै भइहाल्यो स्काई वाक। यहाँ यस्तो चिसो हावा आउँदो रहेछ यहाँ चौतारामा। कसको ब्याग हो यो चाहिँ? बुवा आमा डोलमा।
कस्तो लाग्यो बाबु?
कस्तो लाग्यो रे मिन्छ नि, यता भन, यता हेरेर भन न।
पैसा नास 500 रुपियाँ यतिको लागि जाबो।
गीत बजेर चाहिँ गीत पनि आमामा तित्ते करेले कि के भन्दैछ हौ।
सारङ आऊ। ओइ नानी नबसाउनु रे, उता जाऊ न। के गर्ने रे? किन नखेल्ने तिमी? तिमी किन नखेल्ने? अहिले चाहिँ खेल्दिनँ भन्नु थाल्यो। ओइ यिनीहरू त केटाकेटी झगडा, बस्नु हुँदैन रे। ऊ खुट्टा चेप्छ, बस्नु हुँदैन। यता आऊ, यता यता यता। यिनीहरूको चकचक केटाकेटीसँग हिँडेपछि चाहिँ यस्तै हुन्छ। यता सबैको खुट्टामा रेडी भइसक्यो है। खोइ आमाको उता माग्नु। आऊ आऊ आऊ, भिडियो खिच्नु पर्यो नि त।
माथि हिँड।
माथि हेर, माथि हेरेर, माथि हेरेर। ओ my God, मलाई नै डर लाग्छ। म त हे भगवान्, एकछिन है, एकछिन एकछिन, कोही नहिँड है, मै डराएर यहाँनिर डर लागेर।
तल यतै हेर्नु।
ल ल आउँदै हुनुहुन्छ है।
अलिक पर जाऊ,
फ्याक्ट्रीका नभन्नु न, कस्तो म त। लु लु आउनु, लु आउनु छिटो। ह्यात्तेरिका।
कति सानो
ए यस्तो भएको, ओइ मै डराएको क्या अन्तिममा त।
म त ज्याद्रो रहेछु त हौ, म त डरै लागेन।
ल चस्मा लाउँछु नि। ल माथि हेर है, माथि हेर। लु कस्तो भयो? फुट्दैन। ल छैन छैन, केही हुँदैन, पक्राइ, केही हुँदैन, केही हुँदैन है। सिसको आमा ज्योति दिदी त ऊ पाराले हिँड्दैछ त, ज्योति दिदी अन्ध पाराले आँखा पनि चिम गरेर हो, चस्मा लगाएर। ज्योति दिदी हो चस्मा लगाएर आँखा चिम क्या। यो ढुसुले गर्दाखेरि देखेको छैन तल नि, हुस्सुले गर्दाखेरि क्लियर छ तल।
मुनि के छ र? के छ र? एकदम क्लियर। एकचोटि हेर्नु, एकचोटि
अँ नै हेर्दिनँ म त।
आउलो यताबाट आउलो,
मेरो छोरी फुल कन्फिडेन्टको साथमा। लु सबै आइपुग्नु भयो, सबै आइपुग्नु भयो। आमामा
यतापट्टि आऊ, यतापट्टि,
ए कोही यति साह्रो खोइ है, हामी रेशम डरुवा त। यसले त आँखा चिम गरेर यसरी हिँड्दै थियो चस्मा लगाएर। उनीहरू झन् बोक्दा जान्छ है, उनीहरू झन् बोक्दा जान्छ है। लु यता अब हाम्रो यहाँनिर फोटोसुट हुँदैछ है। म फोटो खिचिदिन्छु, म खिचिदिन्छु। ल ल ल ल।
अन्त अलिक उता उता पनि बस्नुपर्छ।
ओ हल्लिनु थाल्यो है यहाँनिर चाहिँ मान्छे हेभी भएछ क्या।
लु लु हिँड हिँड उताबाट एक राउन्ड लाउनु।
हुस्सु आएर कुहिरो आएर चाहिँ ड्याम्मै भएको रहेछ। ऊ भिडियो खिच्दैछ उसले।
दामी।
ओ सिस्कोलाई डर लाग्दैन रे, सिस्को आम्मामा स्ट्रङ। कुहिरो यस्तो आइरहेछ है, क्लियर चाहिँ छैन भने जस्तो फोटो भिडियो चाहिँ सिन चाहिँ मैले देखाउन सकिनँ सब।
मिल्छ खै लन्सिसको
ल बडीहरूलाई चाहिँ कतिको डर लाग्यो रे? बडी खासै डर लागेन?
खासै डर त लागेन, तल चाहिँ हेर्नु भएन होइन, माथि हेर्दा चाहिँ।
अँ आमालाई पनि डर लागेन?
माथि हेर्दा चाहिँ डर लागेन, अब मुनि हेऱ्यो भने कहिले
ए ल ल ल। बडा छोरी चाहिँ पुरा एकदम डर बेगरको है, सबभन्दा डर बेगर मेरो छोरी। दामी छ अरे ठाउँ पनि। दुईजना आमा ममा
बहिनी त हो।
कहाँ सिन खिच्नुको लागि?
होइन हल्लिन्छ त्यहाँ।
ए अँ म त अबि नभन्न साला।
नभन्न साला।
क्या बोला? मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
अनि लन्चपट्टि त त्यहाँ गएको त हल्ले पनि त
अस्ति हल्लेको यहाँ यस्तो कामदै हिँडेको। चिप्लेर लड्छु रे मेरो भदैनी चाहिँ यहाँनिर डराएर हैरान, चिप्लेर लड्छु भन्दैछ। ऊ खुट्टा पनि बिस्तारै सार्दैछ।
यसो यसो गर्दा पनि केही हुँदैन, केही हुँदैन।
केही हुँदैन, केही हुँदैन, केही हुँदैन रिन्छन्, केही हुँदैन।
लु यो लक्ष्मी यो पक्र त सानो
सब हुस्सु आइसक्यो फेरि, खत्तम बनायो नि हौ, खत्तम बनायो।
एकछिन म फोटो खिच्छु नि,
एक्सपेक्टेसन गरे जस्तो चाहिँ भएन, घाम लागिदिएन। अनि त्यही माथि मैले सोचेको थिएँ आमा र बडी चाहिँ भित्ता समाउँदै हिँड्नुहुन्छ होला भनेको त आमामा पुरै कन्फिडेन्टको साथ हिँड्नुभयो क्या।
बाउ छोराको खिच्नु
त्यो चाहिँ एकदम दामी हो, दामी।
मेरो सारङ छोरी त के र नि। हामी चाहिँ स्काई वक पनि चढेर चढेर के हिँडेर आइपुगिसक्यौँ सबैजना। कोही डराउनु भएन, रिन्छन अलिअलि डरायो, पछाडि आउँदै हुनुहुन्छ अरू। शरण चाहिँ लास्ट इयर पनि चढ्नु भएको नि त, त्यो भएर शरण चाहिँ आउनु भएन। म पनि आएको, तर नि यसो आमाहरूसँग चढौँ न भनेर चाहिँ आएको। रमाइलो भयो, तर घाम नभएको कारणले चाहिँ सबै ला मेरो झोला त्यहीँ छोडेर गएछ त। ल हेर्दा हेर्दै हेर्नु त स्काई वकको लाइन त यहाँसम्म पो आइपुगेछ त। भगवान्, उता पर त आमामामा भिड हेर्नु त त्यहाँनिर। त्यो स्काई वकले पनि थाम्छ के हो? आमामामा मान्छे ओहिरो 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 तेरिका। तिहार त बल्ल पो लागेछ त। यहाँ ओरिन्छन्। यहाँ भेरेटार स्काई वकमा है पिङ त बनाउनु भयो होइन, ड्रेस पनि राख्नु भएको रहेछ। तर जहाँसम्म मलाई लाग्छ यो ड्रेस चाहिँ ए पिङ चाहिँ उल्टो बनाए जस्तो लाग्छ है। उतापट्टि भएको भए चाहिँ अब यताबाट फोटो खिच्नेले ड्रेस देखिन्थ्यो नि त होइन। अब यो त को त मान्छे खिच्नु कि ड्रेस खिच्नु हो? खोइ आमा जाने रे। यो चाहिँ अलिक भएन, यसरी मात्रै फोटो खिच्नु मात्रै हुने रहेछ। अब लुगा फरफराएर खिचौँ भन्दाखेरि पछाडि लुगा जाने उल्टो भइरहेछ होइन।
अनि हुँ यहाँ पर पो जानुपर्ने त होइन, उता जानुपर्ने।
यो चाहिँ अलिक बनाउनु पर्यो है। अब पिङ उतापट्टि हुनुपर्ने होइन, लुगा यता राखेर चाहिँ फोटो खिच्नु पर्ने, तर उल्टो भएछ क्या यो पिङ चाहिँ। लुगा चाहिँ राख्नु भएको रहेछ। यता मेरो छोरी फेरि कता रुएर रुएर जान्छु भन्दैछ पिङ खेल्नु। खोइ मिन्छन् रे, मिन्छन् ऊ रिन्चन माथि माथि चढेर। स्काई वकको लाइन चाहिँ भन्नुहुन्छ भने तलै सिँढीसम्मै पुगिसक्यो है।
मलाई उल्लु बनाएर धोका दिन
लु मेरो छोरी चाहिँ नाच्नु थाल्यो है।
पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा पुगेको सुर्के थैली खै।
मनमोजी मान्छे कता कता जान्छे खोजी निन्दा नगर। मनमोजी मान्छे कता कता जान्छे
लाइन चाहिँ यस्तो छ है।
कता के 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 को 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 के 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 रौका तेरो बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन झुम्के रुमाल खै,
हामी चाहिँ भेरेटारबाट फर्केर अहिले चाहिँ श्रम संस्कृति पार्क आइरहेको छौँ। यति यो पनि भिड देखिरहेको छु कि म है। टेम्पू जाने गइरहेको छ, आउने आइरहेको छ, हिँडेर जानेहरू पनि हिँडेर गइराख्नु भएको छ। सायद यहाँ पनि भिड नै होला, अब भिड नै होला होइन, पुरै भिड रहेछ नि। फुलभरि मान्छेहरू देख्दैछु म यहाँबाट। हेर्नु त लाइन। नाक चाहिँ पुरै रुगा लाग्यो है धुलोले हावाले। कति प्याक रहेछ क्या श्रम संस्कृति पार्क पनि।
हेर त यहाँनिर बरफ खाँदै कस्तो भिड रहेछ नि। चिल्ड्रेन पार्क आइपुग्यौँ है हामी चाहिँ। आज शनिबारको दिन चाहिँ पार्कको हालत यस्तो छ है, पुरै बिजी, कति धेरै क्या मान्छेहरू जताततै बिजी।
सबैभन्दा उत्तम उपाय भनेको बालुवा ठिक छ।
उफ मरियो साराङ, साराङको होस उडे जस्तै छ
गर्मी।
बाउरा। ल हाम्रो धरानको मेयर साहब
त्यसलाई यो खोलिदिनु पर्थ्यो क्या मिस्टी? यो खोलिदिउँ?
घामले डढ्छ।
ल श्रम संस्कृति पार्कमा आएको छौँ घुमेर घुमेर हामी। ए यता यता हेर्नु हुँदैछ है श्रम संस्कृति पार्क। हाम्रो टोली चाहिँ यता छौँ हामी चाहिँ। मनिला कस्तो लाग्यो त श्रम संस्कृति पार्क?
एकदमै राम्रो। मेरो चाहिँ फर्स्ट टाइम हो, तर
तिम्रो फर्स्ट टाइम हो यो? ए
यता चाहिँ फर्स्ट टाइम हो। खोला पुल छ नि सुरुमा आएको, हो त्यहाँ चाहिँ आइसकेको थिएँ। राम्रो लाग्यो।
राम्रो लाग्यो, तर खुट्टा चाहिँ हेरौँ है साथीहरू, के भएर
जुत्ताले हौ भेना सबै घाउ भइसक्यो क्या।
सालीको जुत्ता चाहिँ उ पर छ है। खुट्टा दुख्यो भनेर सालीले जुत्ता छोडेको देखाइदिएको नि। फेरि कस्तो खाली खुट्टा आएछ भन्छ नि त मान्छेले होइन। आरा धरानमा छौँ हामी। ऊ पर छ। खोइ कहाँ छ तिनीहरू? ए त्यहाँ पर छ त।
श्रम चौतारी हामी चाहिँ आरा धरान घुमेर यहाँ श्रम चौतारी झरेको छौँ। कति प्याक हो क्या, कति प्याक। आज चाहिँ बिहान 7 बजीदेखिको यात्रा गरेको, गलेर हत्तु हैरान भएको छौँ हामी।
देखाउ न, ल्याउ ल्याउ ल्याउ।
यता आउनु छोरी, हेर सारङको हालत यहाँनिर बाहिरको आउटर सब फोहोर पारेर आइसक्रिम खाएर खत्तम पारेर आमाहरू अगाडि हिँड्दै हुनुहुन्छ।
ऊ पानी भनेछ। ए पानी
यहाँ भारी बोकेकोहरूतिर फोटो खिचिदिउँ न। ऊ त च्याब्रुङहरू अगाडितिर ऊ यो खिच्नु न। अब यही त हो अन्तिम, अब त यात्रा घरै त हो। ए यो बजाउने ल। हामी चाहिँ श्रम संस्कृति पार्क पनि घुमेर अब चाहिँ घर फर्किनु लागेको। अहिले चाहिँ 3:30 बज्यो होइन। आजको अब हाम्रो धरानको यात्रा चाहिँ कस्तो भयो म सोध्छु है त सबैजनालाई। लक्ष्मीलाई कस्तो लाग्यो? मनिलालाई, बुनुलाई, ल ल लु बडीलाई, मेन चाहिँ बडीलाई सोधौँ।
एकदम रमाइलो लाग्यो, शीतल पनि भयो माथि होइन।
ए हस्, चिसो चिसो हावा खानु पायौँ होइन। आमालाई कस्तो लाग्यो त? राम्रो लाग्यो। ल ल लु डोल्मालाई,
एकदम मजा आयो।
आमालाई कस्तो लाग्यो? आमा जहिले टिभीमा हेरिराख्नुहुन्थ्यो।
राम्रो टिभीमा पनि देखेको आयो।
बुवालाई चाहिँ? ल ल लु भेनालाई त भन्नै पर्दैन होइन, हामी धरान त जहिले पनि राम्रो।
ऊ यहाँ
यस्तो छ है मेरो हालत चाहिँ यहाँनिर, घाम चर्को लागिरहेको छ 3:30 बजे पनि। मेरो छोरीलाई चाहिँ निन्द्रा लागिसक्यो।
भाइ गर्दै।
अब भिडियो आज कस्तो भयो के भयो त्यो त मैले मजाले खिच्नु त खिचिरहेको छु, हेर्नु पाइएको छैन, अब त्यो बनिसकेपछि थाहा हुन्छ। सबैजनालाई बाई बाई।